जल्दा बल्दा व्यक्तित्व चित्रबहादुर मतराज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका गढवा वन महासंघका अध्यक्ष नवराज शर्माज्यू, कालाकाटे सब डिभिजन कार्यालयका कर्मचारी फैस्टर साहब, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक साथीहरू, विभिन्न सामुदायिक वनबाट उपस्थित हुनुभएका सामुदायिक वनका प्रतिनिधिज्यूहरू र यस जनशक्ति सामुदायिक वनका सम्पूर्ण पदाधिकारी साथीहरू र जनशक्ति सामुदायिक वनका वनघुस्री, वनबारी, खुरुरिया लगायतबाट यो 26औं साधारण सभालाई विशेष भव्य तुल्याउनका निम्ति आजको दिनलाई आफ्नो कामलाई थाती राखेर यो प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो न्यानो हार्दिक नमस्कार छ, स्वीकार्नुहोस्। सर्वप्रथम त मलाई यस जनशक्ति सामुदायिक वनले आज प्रमुख अतिथिका रूपमा निमन्त्रणा गरेर यहाँ बोल्ने अवसर दिनुभएकोमा सामुदायिक वनप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो यस देउखुरी क्षेत्रमा एउटा वन सम्बन्धी आन्दोलन, माग, धरना कार्यक्रम पनि चलिराखेको छ र यही बीचमा हामी विभिन्न सामुदायिक वनले आफ्ना वार्षिक कार्यक्रमहरू धमाधम चलाइराखेका छन् र सरकारको नीति निर्देशन अनुसार हिजो आज यो सामुदायिक वनले प्यान नम्बर लिने जुन कार्य छ यसको लागि पनि गतिशील रूपमा दाङ जिल्लाको कर कार्यालय तुलसीपुर आउजाउ भइराखेको कुरा म अवगत छु। र यस अवसरमा यसरी कार्यक्रम गर्दै गर्दाखेरि निश्चय पनि यहाँ अध्यक्षज्यूले प्रतिवेदन पेश गरेका कुराहरू तपाईँ हामीले अवगत भयो, हामीले बुझ्न पायौँ। र वनको आय व्ययका रूपमा वनका कोषाध्यक्षज्यूले सुनाइसक्नु भएको छ र चाहिँ सचिवज्यूले पनि वनका गतिविधिका विषयमा आगामी कार्यक्रमका रूपमा सबै कुराहरू पस्किसक्नु भएको छ र तपाईँ हामीलाई अवगत छ। निकै महत्त्वपूर्ण छ जनशक्ति सामुदायिक वनले लिएका भावी रणनीति, गरेका कार्यहरू, तपाईँ हामी उपभोक्ताले बनाएका पदाधिकारीले गरेका सम्पूर्ण कार्ययोजनाहरू ठिकठाक छन् भन्ने कुरा म आफू पनि अवगत भएँ र म धेरै बोल्न चाहन्न। जनशक्ति सामुदायिक वनको विभिन्न कार्यक्रममा पटक पटक म आइराखेकै छु मेरो सम्भव समय भएसम्म। खास गरिकन सामुदायिक वन एउटा हामी जनतासँग जोडिएको, तपाईँ हामी जस्ता किसानसँग जोडिएको, तपाईँ हामीसँग श्रमजीवी वर्गसँग जोडिएको वनका कुराहरू जो वनमा आश्रित छौँ, यी सबै कुराहरू हरेक वर्ष हरेकका मुखारबिन्दबाट दोहोऱ्याइ तेह्राइ सुनिराखेकै छौँ। त्यस कारणले पनि हामीले नयाँ गर्नुपर्ने त्यस्तो केही योजनाहरू बनाएर गर्नुपर्ने आफ्नो कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर जति कुरा गरे पनि हामी पुरानै कार्यक्रमहरू, पुरानै गतिविधिहरू, यस्तै कुराहरूलाई अगाडि बढाइराख्नु पर्नेछ, निरन्तरता दिनु पनि पर्नेछ। र म के भन्न चाहन्छु भने कमसेकम सामुदायिक वन हाम्रो एउटा मातहतमा रहेर यसबाट हामीले मनज्ञ आम्दानी लिने बनाउँदै गर्दाखेरि तपाईँ हामीले नमुना सामुदायिक वनको अवधारणा, सोच विकास गर्दै गर्दाखेरि र अहिले पछिल्लो चरणमा वनको हैसियत स्वाभाविक रूपले हिजो तपाईँ हामीले प्राप्त गरेको वन, तपाईँ हामीले प्रयोग गरेको वन र आज पाइराखेको वनमा धेरै आकाश पाताल फरक पनि छ। आज यही जनशक्ति सामुदायिक वनका क्षेत्रतिर वरपर हेर्ने हो भने तपाईँका सडक्क परेका सालघारीहरू मौलाइराखेका छन्, रुख बुट्यानहरूले प्रशस्त घनघोर जंगल भइराखेको अवस्था छ र वनका खाली क्षेत्रहरूमा वृक्षारोपण गरेर, फलफुल रोपण गरेर त्यहाँ बिरुवाहरू तपाईँहरूले हुर्काउनु भएको छ। यो सबै यस जनशक्ति सामुदायिक वनका उपभोक्ताहरूको सम्पत्ति हो भन्नमा म पछि हट्दैन। र अर्को कुरा, जुन जनशक्ति सामुदायिक वनले एउटा अवधारणा ल्याएको छ, यसलाई पर्यटनका रूपमा विकास गर्न खोजेको छ, आम्दानीका रूपमा अगाडि बढाउन खोजेको छ, यो निकै महत्त्वपूर्ण छ।
पछिल्लो चरणमा तपाईँ हामी सबै सुविधा भोगेर रमाइलो मनोरञ्जन पनि गर्ने हुनाले पनि तपाईँ हाम्रो क्षेत्रमा, तपाईँ हाम्रो सेरोफेरोमा, तपाईँ हाम्रा खुल्ला ठाउँमा त्यस्ता खालका चाहिँ विकास गर्न सक्यो भने मलाई लाग्छ हामीले हाम्रा सन्ततिलाई दिने जुन सम्पत्ति छ अथवा जुन रमाइलोपना छ, जुन पार्कहरू पर्यटनका दृष्टिकोणले जुन मान्छेलाई यहाँ ल्याउन सकिन्छ, तपाईँ हाम्रा विभिन्न कुरामा चाहिँ यसले साथ र सहयोग दिनेछ। हाम्रा चाहे आर्थिक सवालका कुरामा होस्, चाहे हाम्रा प्रचार प्रसारका कुरा होस्, चाहे हाम्रा विभिन्न खाले मौलिकता संरक्षणका कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा म विश्वास गर्न चाहन्छु। र सामुदायिक वन यो जनशक्तिको सेरोफेरो मैले आफूले हेर्दाखेरि पनि यहाँ बनाइएका केही कृत्रिम तालहरू जहाँ चाहिँ पर्यटनका दृष्टिकोणले, पिकनिक स्पटका दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। हामी दक्षिणतिर जाँदै गर्दाखेरि यो चुरेबाट जुन बग्ने नदी, बौरा खोलो लगायतको जुन जङ्गल छ, जुन सेरोफेरो छ, तपाईँ हामी जहाँ चाहिँ घाँस दाउरा काठ लगायत चाहिँ हाम्रा गाई बस्तुहरू बाख्राहरू चाहिँ त्यहाँ चराउन जान्छन्, त्यो जङ्गल अथवा त्यो स्रोत निकै महत्त्वपूर्ण छ र राम्रो पनि छ। र पछिल्लो चरणमा जनशक्ति सामुदायिक वनका सबै उपभोक्ताहरूले, खुरुरियादेखि वनघुस्री वनबारीका उपभोक्ताहरूले यसलाई अहोरात्र खटेर जुन मेहनतका साथ संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुभएको छ त्यो निकै चाहिँ उल्लेखनीय छ र यसलाई एवं रीतिले विकास र संरक्षण गर्दै जानुहुनेछ भन्ने अपेक्षा लिएको छु। र मैले अन्तमा स्थानीय स्तरबाट यो सामुदायिक वनले ल्याएको योजनाहरूमा म आर्थिक क्रियाकलापमा अन्य सामुदायिक वनसँग पनि जोडिएर काम गर्न खोजिराखेका छौँ। किनभने हामी एउटा वडाले 40-50 लाख रुपियाँ बजेट लिएर यहाँ भएका सबै गाउँ टोल अथवा यो फैलिएको ठुलो क्षेत्रमा विकास चाहिँ निकै चुनौतीपूर्ण देखिन्छ। त्यसकारणले कमसेकम पनि सामुदायिक वनसँग हामीले हातेमालो गर्न चाहन्छौँ, केही सहकार्य गर्न चाहन्छौँ। त्यस्ता खालका योजनाहरू सामुदायिक वनले बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। चाहे त्यो आर्थिक क्रियाकलापका कुरामा होस्, चाहे त्यो योजना र बजेट निर्माणका कुराहरूमा होस्। यसर्थ सामुदायिक वनले आगामी कार्यक्रम कस्तो बनाओस् भन्दाखेरि यहाँका किसानहरूसँग, यहाँका उपभोक्ताहरूसँग जोडिने, आर्थिक क्रियाकलापसँग अथवा उनको जीविकोपार्जनसँग जोडिने खालको कार्यक्रम बनायो भने त्यसमा सहकार्य गर्नका लागि वडा सरकार कटिबद्ध रहनेछ, त्यसमा हामी प्रतिबद्ध छौँ। यो खालको चाहिँ वचनबद्धता म अन्य सामुदायिक वनहरूमा पनि दिइराखेको छु। र विकासको मोडलमा हामीसँग पर्याप्त धेरै बजेट नहुँदाखेरि थोरै बजेट 2 लाख 4 लाख रुपियाँले हामीले गर्न सक्ने कामहरू के हुन सक्छन्, त्यस्ता कामहरूलाई चाहिँ हामी पनि योजना बनाउँछौँ र चाहिँ जुन सामुदायिक वनले अगाडि सारेको योजना छ त्यसमा सहकार्य गर्नका लागि हामी तयार छौँ भन्ने कुरा तपाईँहरू माझमा राख्न चाहन्छु। र जसरी जनशक्ति सामुदायिक वनले आज आफ्नो क्षेत्रमा गरेका विभिन्न खाले क्रियाकलापहरू सबै महत्त्वपूर्ण नै छन्। यो पार्कमा देखिने फलफुल, आँप, लिची, कटहर लगायतका बिरुवाहरू केही वर्ष अगाडि, आजभन्दा 4-5 वर्ष अगाडि अहिलेका हालकै अध्यक्षले यसको चाहिँ जुन रोपण हामीले वडाबाट पनि र चाहिँ राष्ट्रपति चुरे संरक्षणबाट पनि यी बिरुवाहरू प्रदान गर्दाखेरि जुन यहाँका उपभोक्ता अभिभावकहरूले लगाउनु भयो र आज साँच्चै आँप फुलेको देख्दाखेरि ती बिरुवाहरू चाहिँ कलकलाउँदो र चाहिँ लहलाउँदो देख्दाखेरि एउटा चाहिँ मन लोभ्याउने जुन खालको योजना बनाउनु भएको छ पार्कको लागि, यसका चाहिँ जुन दृष्टि छ यसलाई छिटो छरितो रूपमा हामी सकेसम्म त बजेटको आशा भन्दा पनि तपाईँ हाम्रा श्रमदानहरू, तपाईँ हामी मासिक रूपमा 4 दिन 5 दिनसम्म चाहिँ श्रमदान गर्ने खालको योजना बनायौँ भने यो वनघुस्रीलाई अथवा जनशक्ति सामुदायिक वनको क्षेत्रलाई पनि पार्कमा विकास गर्न सकिन्छ भन्ने मेरो धारणा हो। पार्कको रूपमा त मभन्दा ज्ञाताका रूपमा तपाईँ हाम्रा अगाडि नवराज शर्मा बस्नु भएको छ, उहाँलाई यस सम्बन्धी धेरै ज्ञान छ, जसले आज कुलपानीको एउटा खाका कोर्नु भएको छ। कुलपानीलाई आज देशमा, आज क्षेत्रमा जुन खालको चित परिचित गर्नुभएको छ, म नवराज शर्मालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ पार्कका रूपमा पनि सामुदायिक वनलाई विकास गर्न सक्यो भने यसले यहाँका उपभोक्ताहरूमा जुन जीविकोपार्जन र आय आर्जनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यस क्षेत्रको चिनारीमा र वातावरणीय कुराहरूमा सबै कुराहरूमा उल्लेखनीय भूमिका खेल्नेछ। र सँगसँगै तपाईँ हामी वनको सवाल हुँदै गर्दाखेरि अझै पनि जनशक्ति सामुदायिक देखेका ठाउँ क्षेत्रहरू, खुल्ला क्षेत्रहरू, चरीचरणका क्षेत्रहरू कहाँ कहाँ खोल्नुपर्ने हो, कता बन्द गर्नुपर्ने हो र वृक्षारोपणका कुराहरूलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि उहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। यी कुराहरू राख्दै सामुदायिक वनले आजको यो 26औं साधारण सभामा जुन खालका गतिविधिहरू गरेको छ, यहाँ म यसो हेर्दाखेरि मञ्चका लागि यो कमसेकम चाहिँ पाली गाँसेर एउटा मञ्च तयार गरेको छ। यो यहाँका चाहिँ पदाधिकारीको योजना हो, उपभोक्ताहरूको सुझाव हो। यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने कमसेकम एउटा चाहिँ राम्रो काम चाहिँ गर्यो, नत्र यति बेला सम्भवतः हावाहुरी घाममा हामी तातिनु पर्थ्यो र चाहिँ आम यहाँ चाहिँ उपभोक्ताहरूलाई बोलाएर एउटा वृद्धहरूलाई सम्मान गर्ने, पिछडिएकाहरूलाई सम्मान गर्ने, विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन गर्ने र लगायत चाहिँ शिक्षकहरू, सामाजिक व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने जुन खालको चाहिँ गतिविधि गरेको छ। र खेलाडीहरूका लागि म अगाडि चाहिँ फुटबल लगायत चाहिँ विभिन्न सामग्रीहरू देखिराखेको छु। यी सबै कुरामा जुन खालको हौसला अगाडि बढाएको छ, यसप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जनशक्ति सामुदायिक वनका पदाधिकारी अध्यक्षज्यू लगायत सबै उपभोक्ताहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै यी समाजहरू अगाडि बढाउन सक्यो भने तपाईँ हामी सबै मिलेर समाज बनाउने हो। एकजनाले मात्रै गरेर पनि हुँदैन, कोही नेताको आश गरेर मात्रै पनि हुँदैन, कोही अगुवाको आश गरेर मात्रै पनि हुँदैन। तपाईँ हामी सबैजना लागौँ। तपाईँ हामी सबै लागेपछि यहाँ पार्क पनि बन्छ, यहाँ पोखरीहरू पनि बन्छन्, यहाँ पर्यटनहरू भित्र्याउन पनि सकिन्छ र यहाँको प्रचार प्रसार मुख्य कुरा हो। तपाईँ हाम्रा माझमा चाहिँ पत्रकारज्यू हुनुहुन्छ, विभिन्न खालका युट्युबहरू छन्, तपाईँ हाम्रा सामाजिक सञ्जाल छन्, फेसबुक छन्। तपाईँ हामीले बनाउने, प्रचार गर्ने, राम्रा कामहरू प्रचार गर्यो भने तपाईँ हाम्रो भलो हुन्छ, तपाईँ हाम्रो भलो भयो भने समाजको भलो हुन्छ। यसर्थ यी कुराहरू तपाईँहरू माझमा राख्दै मलाई आज यो 26औं साधारण सभामा प्रमुख अतिथिको रूपमा यहाँ चाहिँ निमन्त्रणा गरेर जुन एउटा सम्मान गर्नुभयो, त्यसप्रति पुनः चाहिँ जनशक्ति सामुदायिक वनलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, हरित अभिवादन, नमस्कार।
धन्यवाद। आज यस 26औं साधारण सभा कार्यक्रमका प्रमुख अतिथिज्यूबाट विशेष सम्बोधन सहितको शुभकामना मन्तव्य उहाँले दिएर गइसक्नु भएको छ। अब भने म अतिथि तथा वडा अध्यक्ष बाबुराम अधिकारीज्यूबाट उहाँलाई दोसल्ला ओढाई सम्मान गर्दै हुनुहुन्छ। कृपया ताली बजाउनु होला, ताली ताली। यसो गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। कदर पत्र पनि यहाँ छ, कदर पत्र वाचन
उपस्थित सम्माननीय उपभोक्ताज्यूहरू, श्री जनशक्ति सामुदायिक वन उपभोक्ता समूहको 26औं वार्षिक साधारण सभामा हामीले हाम्रो विद्यालय आधारभूत विद्यालय वनघुस्रीमा लामो समयसम्म प्राध्यापकको जिम्मेवारी निर्वाह गर्नुभएका र हाम्रो समाजलाई सचेत बनाउन, शिक्षित बनाउन लामो समयसम्म भूमिका निर्वाह गर्नुभएका राजितराम यादव सरलाई, जो उहाँले पढाएर हामी पढेका हौँ, मेरो पनि गुरु हुनुहुन्छ। यस सामुदायिक वनले कदर पत्र प्रदान गरेको छ। यो कदर पत्र यस प्रकार छ। यस सामुदायिक वन उपभोक्ता समूहको 26औं वार्षिक साधारण सभाको अवसरमा श्री आधारभूत विद्यालय गढवा गा.पा.१ वनघुस्रीमा रही लामो समयसम्म प्रधानाध्यापकको भूमिकामा महत्त्वपूर्ण जिम्मेवारी सहित यो समुदायलाई शिक्षित र सचेतीकरणका लागि उल्लेख्य योगदान दिनुभएको हुँदा गढवा गाउँपालिका 1 बडरा निवासी तपाईँ श्री राजीराम यादवज्यूलाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि बाबुराम अधिकारी।
पनि छ र उहाँलाई खादा ओढाएर यसले उहाँको भविष्यको लागि ठुलो योगदान पुग्नेछ।